के भन्दैछु भनेदेखिलाई यो अहिले घरि जुन चाहिँ रासिनमा जुन आटा बाँड्दैछ फ्रीमा आटा, यो फ्रीमा आटा बाँडेको रोटी चाहिँ यो न खानु सक्छ न गनाएर भुर्कुर छ, महिना महिना पुरानो, किन बाटो छैन, आटा आउनु सकेन, त्यसले गर्दा पुरानो गोदाममा सडेको आटा जनसाधारण बाँड्दा यो आटा
यो कसले पोलेको रोटी हो त?
यो त अब घरमै पोलेको म यही खान्छु। त्यसले गर्दाखेरि मैले आफूले खाएको, मैले आज विरोध गरेको, किनभने यो खालके गरिब जनसाधारणले यस्तो आटा खानु पर्दैछ। अब अहिले दसैँ आउँदैछ, पूजाको माहौल, तर अहिलेसम्म कालिम्पोङ यस्तो एउटा टापु जस्तो भइरहेको छ, बाटो कहीँबाट पनि छैन, कुनै बाटो नभएकोले गर्दा आज पहाडमा रासिन धरी आएको छैन। रासिन नआएकोले गर्दाखेरि रासिन दोकानबाट जुन चाहिँ सरकारले दिने रासिन छ त्यो पनि घटाएर कम्तीमा दिँदैछ। अन्त यो कुराको लागि आज हामी यहाँ के भन्दैछौँ भनेदेखिलाई यो अहिले घरि जुन चाहिँ रासिनमा जुन आटा बाँड्दैछ फ्रीमा आटा, यो फ्रीमा आटा बाँडेको रोटी चाहिँ यो न खानु सक्छ न गनाएर भुर्कुर छ, महिना महिना पुरानो, किन बाटो छैन, आटा आउनु सकेन, त्यसले गर्दा पुरानो गोदाममा सडेको आटा जनसाधारण बाँड्दा यो आटा
यो कसले पोलेको रोटी हो त?
यो त अब घरमै पोलेको म यही खान्छु। त्यसले गर्दाखेरि मैले आफूले खाएको, मैले आज विरोध गरेको, किनभने यो खालके गरिब जनसाधारणले यस्तो आटा खानु पर्दैछ। यहाँनिर तपाईँले यो हेर्दा पनि हुन्छ, जनसाधारणलाई मान्छे होइन जन्तुभन्दा तल पुर्याइसक्यो। बाटो त बन्छ छ, अधिकारीहरूले पनि यति बेला चाहिँ हाम्रैलाई लुटपाट छ। र अहिले तपाईँहरू सामु राखौँ इस तपाईँले पाएको आटा मुछ्दाखेरि यस्तो हुन्छ। अब यो आटा मुछेर रोटी खानुपर्छ, बाध्यता छ हामीलाई। गरिब मान्छेको सास रोकिनुको लागि यही आटा खानु पर्यो नि त, कसले विरोध गर्छ? अब
यो त रासन दोकानबाट दिएको आँटा हो त?
रासिन दोकानबाट दिएको आटा यो दिएको छ।
अच्छा।
अब तपाईँले यहाँ हेर्नुहोस्, तारिक म्यानुफ्याक्चर यहाँ लेखेको छ, तर बिचमा हातले छापेर यस्तो बनाइदिएको छ। यहाँनिर 1 तारिक सेप्टेम्बर 2024 मा निकालेको आटा भन्दैछ। आज यही डेट हेऱ्यो भने एक महिना भयो र तपाईँ र हामीले जनले चाहिँ पशुले खाने आटा खानु पर्दैछ, बाध्यता छ। र के गर्दैछ एडमिनिस्ट्रेसन? यहाँ भएको डिएम, फुड एन्ड सप्लाईको डिस्ट्रिक्ट कन्ट्रोलर के गर्दैछ? के हामीले चाहिँ जबरजस्ती सास रोक्नुको लागि ढुकढुकी बचाइराख्नु यस्तै खानुपर्ने, यही आटा दिएर हामी खानुपर्ने, यसरी मुछेको यही खानुपर्ने, यसले रोटी बनाउनु? तर के गर्नु, आटा बेसी भन्दा बेसी गरिब जनसाधारण जो छ उनीहरू गरिब छ, बाहिर किनेर खानु सक्दैन, महँगो छ, त्यसले गर्दा यही रोटी खाएर बाँच्नुपर्छ। सास त रोकिनु पर्यो नि त। यो चाहिँ जनसाधारणलाई हामी सीपीएम पार्टीको पक्षबाट यस प्रकारको अन्याय गरिब जनसाधारणमा हुँदैछ, यो रोटी खानु कि के गर्नु? र अनि अर्को कुरा, अहिले भर्खरै पश्चिम बङ्गाल सरकारले एउटा अर्डिनेन्स निकालेर यही 9 तारिकदेखि एएवाई कार्डकाहरूलाई रासिन दिने। त्यसमा अझै हामीले यो किन भन्दैछौँ भन्दाखेरि उनीहरूको रेकर्ड अनुसार, सरकारी रुल अनुसार 15 किलो चामल एकजनाले, 19 किलो आटा, 19 किलो आटा या 20 किलो गहुँ। र हामी यहाँ के भन्दैछौँ भने 20 किलो गहुँ दिन्छ भनेदेखिलाई 20 किलो गहुँ दियो, जसलाई चाहिँ मान्छेले धोएर पखालेर सुकाएर राम्रो ढुङ्गा बलुवा बिडीको टुक्रा छानेर यो खानु सक्छ। त्यसले गर्दा हाम्रो सीपीएम पार्टीले बार बार भनेको, लडाइँ गरेको हामीले कुरा भन्दैछौँ, हामीलाई गहुँ देऊ, गहुँ दियो भने कुखुराले पनि खान्छ गहुँ। पिस्नु लग्यो भने यहाँनिर पहिला गहुँ पिस्ने कति मिसिन थियो, कति बेकारीहरूले गहुँ पिस्ने मिसिन राखेर जीवन धान्थ्यो। तर आज आटाको ऱ्याकेटलाई, आटाको मालिकहरूलाई धनी पार्नुको निम्ति आँटा खानै पर्छ, खानै पर्छ। र मैले अहिले देखाएँ, मैले तपाईँलाई देखाएँ, तपाईँलाई र मलाई मूर्ख बनाउनुको लागि चाहिँ यहाँ यसै लेखेछ। यो त प्रिन्टमै हुनुपर्ने, यहाँ लेख म्यानुफ्याक्चर यहाँ जति भनेको चाहिँ यहीँ टालेर बनाउनु पर्ने, जति सत्य कुरा हो भने यहाँ अलग्गै कालो अक्षरले बनाएर टालेको छ। यसैले बुझ्छ त यो आँटाको ठुल्ठुलो व्यापारीहरूले कुन प्रकारले हाम्रो गरिब जनसाधारण पहाडको मान्छेलाई लुटपाट गर्दैछ। कसैले केही बोल्दैन। यो कुरा पहिला हामीले भनेको, यो आँटा बन्द गर, आँटाको बदलीमा गहुँ देऊ भन्दा यहाँको ठुलो नेताले तारा सुन्दास बेसी बोल्दैछ कि टाउको काटेर बोरामा हालिदिन्छु भनेको थियो। तपाईँकै मिडियाले पेपरले देखाएको थियो। र म के भन्छु भनेदेखिलाई हामी गरिब जनसाधारणको पक्षमा, भुखा जनताको पक्षमा, हुँदा खानेको पक्षमा भएकोले गर्दाखेरि आज अहिलेसम्म जुन गरिब मान्छेले पाउनुपर्ने रासिन, फ्रीमा पाउने रासिन भनेर चाहिँ के के दिनुपर्छ, कति कति दिनुपर्छ भन्ने कुरा आज जनतालाई नबताएर दोकानले नेताहरूसँग मिलेर जनताले पाउने रासिनमा लुटपाट गर्दैछ। तपाईँलाई थाहा छ, रासिनको लुटपाट गरेकोले धेरै नेताहरू जेलमै छ। र हाम्रो माग छ यो पहाडमा पनि सीबीआई आउनुपर्छ, पहाडमा पनि यो रासिनको यो घपला यत्रो दिनदेखि जनसाधारणले पाउने अधिकार खोसेर खानेहरूमाथि सीबीआईले रेड गर्नुपर्छ भन्ने माग गर्छौँ। साथै अहिले यही 9 तारिकदेखि, यो 9 तारिकको दिन, आज त 1 तारिक भइगयो, अब 9 भोलि छुट्टी, पर्सि आइतबार शनिबार छुट्टी, र उतादेखि चाहिँ 9 तारिकदेखि त हामीले पाउनु पर्ने जुन चाहिँ छ फ्रीमा जुन चाहिँ छ त्यसमा खाने तेल 1 लिटर खाने तेल पाउने, चिनी आधी किलो र मैदा आधी किलो यो दसैँ तिहारलाई भनेर पश्चिम बङ्गाल सरकारले दिएको आजसम्म तपाईँ र मेरो घरमा आएको छैन है, बाँडेको छैन है, पर हेड।
यो पर हेड हो कि पर फ्यामिली?
र यसले गर्दाखेरि आएको छैन। र यो कारणले हामी भन्दैछौँ यो कुरा कहाँ गयो त, कसलाई थाहा छ? तपाईँ अहिले डिस्ट्रिक्ट कन्ट्रोलरमा जानुहोस्, उसलाई थाहै छैन। तर अरू मान्छेलाई मधेसतिर त यसलाई राम्रो चिज दिनुपर्छ, खाने लायकको दिनुपर्छ भनेर त लडाइँ गर्दैछ। हामी चाहिँ के गर्नु? र अनि अझै एउटा कुरा भन्नु यहाँ पर्छ, हामीले केन्द्र सरकारद्वारा प्रधानमन्त्री गरिब कल्याण अन्न योजना जसलाई भनिन्छ, केन्द्र सरकारले अहिले 83 करोड 35 लाखलाई यसरी रासिन दिँदैछ भनेर पेपरमा हल्ला टिभीमा छ। र तपाईँ र मेरो दार्जिलिङको तिनचुले पहाडमा चाहिँ प्रधानमन्त्री गरिब कल्याण अन्न योजना यो 5 वर्षको लागि हो। यो पालि अस्ति निक्लेको अर्डर कहिले हो भनेदेखिलाई 1 जनवरी 2024 देखि यो सुरु भएको। र आज तपाईँ र मेरो तिनचुलेमा खै कहाँ छ सेन्ट्रल गभर्मेन्टले गरेको दिएको प्रधानमन्त्री गरिब कल्याण अन्न योजना भनेर दिएको छ, जो फ्री रासिन 5 किलो एकजनालाई दिनुपर्छ भन्ने छ, कहाँ छ त्यो? आजसम्म दिएको छैन। र अब यसै सन्दर्भमा अझै मैले के भन्दैछु भने यो फुड एन्ड सप्लाई अफिस त पुरा विभागै लुट हो, विभाग नै लुट। हामीले पहाडको मान्छेले रासिनमा मरतेल पाएन भनेर 2022 मा गरेको कम्प्लेन, यहाँको मरतेल कहाँ जाँदैछ, आजसम्म पाएन मरतेल गरिब जनसाधारणले भन्दा दिएको कम्प्लेन, डिस्ट्रिक्ट कन्ट्रोलरले दिएको कम्प्लेन। र हामी जति बेला यो यसरी हाम्रो मान्छेको आएको तेल चाहिँ यसरी बाहिर बेचेर खाँदैछ, कालाबजारी हुँदैछ, यो मरतेल चाहिँ को विरोधमा मरतेल जिल्ला खाद्य नियन्त्रक, डिस्ट्रिक्ट कन्ट्रोलर र सब डिभिजन कन्ट्रोलको माथि केस गर्नु जाँदा लोक अदालतको जजले हामीलाई भन्यो तपाईहरूले सिधै केस गर्नु सक्दैन उनीहरूलाई, उनीहरू अफिसरहरू हो, त्यसले गर्दा तपाईँले चाहिँ तपाईँहरूको कम्प्लेन चाहिँ अब पुलिसको एसपीलाई गर्नुपर्छ र हामीले पुलिसको एसपीलाई गर्नुपर्छ भन्दै कालिम्पोङको एसपीलाई दिएको कम्प्लेन 27/6/2023, यो कम्प्लेन दिएपछि पुलिस विभागका यो खाद्य विभागलाई हेर्ने एकजना अधिकारी आएर कालो बिल्डिङमा हामीले कम्प्लेन गर्दैछौँ, हामीलाई बोलाएर के भन्छ, को कोले पाएन मर्तेल, को को हो भनेर भन्नुभयो। हामीले भनिदिउँ हाम्रो त रासन कार्ड छ, यी यो हो, मर्तेल नपाएको यति वर्ष भयो भन्दाखेरि ठिक छ भनेर गर्यो। आज कहाँ गयो कहाँ गयो छैन, थाहा छैन। त्यसको बादमा हामीले यो मर्तेल त बजारमा बिक्री हुँदैछ भनेर यसलाई आरटीआई गर्यौं। आरटीआई गर्दा यो चाहिँ डिस्ट्रिक्ट कन्ट्रोलरको अफिसमा हामीले आरटीआई गरेको र आजसम्म उनीहरूले हामीलाई रिप्लाई दिएन। बादमा मैले सोध्नु जाँदा उहाँले भन्नुभयो तपाईँले चाहिँ यो एकाउन्टमा पैसा बुझाउनुहोस्, त्यो कागजहरू के के छ त्यसको लागि चाहिँ यो एकाउन्टमा पैसा बुझाउनुहोस् भनेर भन्दाखेरि यो हामीलाई नम्बर दिएको। हामीले यो पैसा ब्याङ्कमा लगाएर बुझायौँ। ब्याङ्कलाई बुझाएपछि ब्याङ्कमा जुन चाहिँ हामीले पैसा दिएको थियो त्यो पैसा अनुसारमा ब्याङ्कले हामीलाई रसिद दियो। रसिद दिएको छ र रसिदमा उनीहरूले के भनेको छ भनेकोलाई हामीलाई यो जुन चाहिँ तपाईँहरूले पैसा बुझाएको छ यसमा उसमा गयो, के अरे हाम्रो फुड एन्ड सप्लाई अफिसमा गयो। अब तपाईँहरूले उताबाट पैसा पाएपछि उनीहरूले दिन्छ तपाईँलाई भनेको कुरा हो र त्यो चाहिँ आजसम्म दिएन। यो हेर्नुहोस्, यिनीहरूले रिप्लाई दिँदाखेरि तपाईँले पैसा बुझाउनु पर्छ भनेको कुरा हो। यहाँ पैसा कति बुझाउनु पर्छ भनेर हामीले स्टेट ब्याङ्कबाट बुझायौँ। यो स्टेट ब्याङ्कमा बुझाएको पैसा
कति?
हामीले स्टेट ब्याङ्कमा 50।